अरू बाँकी कुरा अब हामी यसो गरौँला, अर्को निरन्तरको अर्को यो सरकारै राजनीतिक दलहरूको समर्थनमा पनि बनेको र जेनजी जनआन्दोलनको जगमा बनेको भएर चुनावमा भाग लिनुपर्छ, सुरक्षाको वातावरण बनाउने सम्पूर्ण कुरा सरकारको जिम्मामा हो।
एउटा
गृहमन्त्रीकै अभिव्यक्तिलाई लिएर आशंका व्यक्त गरेछन् के?
एमाले अध्यक्ष केपी शर्मा ओलीलाई स्थान हकको कुरा छ नि, त्यसमा पनि एमालेको चासो छ नि।
एकैछिन जस्तो गृहमन्त्रीज्यूले त्यसमा स्पष्ट भन्नुभएको छ, गृहमन्त्रीज्यूले म यहाँलाई एउटा सानो अनुरोध गर्न चाहन्छु,
मलाई लाग्छ अत्यन्त सौहार्दपूर्ण र सकारात्मक छलफल भयो र विशेष त टिकापुर घटना पनि थारूहरूको विद्रोह थियो।
तर यो 8-10 दिनको बीचमा पनि म यहाँहरूलाई आज चाहिँ स्पष्ट पार्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीज्यूले अधिकांश राजनीतिक दलका नेताहरूसँग 1 to 1 पनि वार्ता गर्नुभएको छ। हिजो बेलुकासम्म पनि उहाँले विभिन्न राजनीतिक दलका नेताहरूसँग 1 to 1 1 घन्टा, आधा घन्टा, 1.5 घन्टा यसरी निरन्तर वार्ता गरेर उहाँहरूसँग 1 to 1 वार्ता गरिसकेपछि उहाँहरूको पार्टीका आधिकारिक कुरा
सोधौँ ल।
डाक्टर साहब, के के हो तपाईँहरूको कुरा के हो?
अब लामो बैठक भयो।
फागुन 21 गते जुन सरकारले निर्वाचनको लागि तयारी गरेको छ, त्यो फागुन 21 गते निर्वाचनमा सहभागी हुन राजनीतिक दलहरूले निर्वाचनमा सहभागी हुन्छौँ भनेर तपाईँले के के राख्नुभयो?
हामीले त स्पष्ट रूपमा के भनेका छौँ भने पूर्ण रूपमा शान्ति सुरक्षाको प्रत्याभूति।
बटम लाइन चाहिँ के हो?
यो निर्वाचनको मितिकै सन्दर्भमा चाहिँ दलहरू बीचमा अलि बढी केन्द्रित र गहन छलफल भयो। नेकपा एमालेका महासचिवले त्यस्तै गरेर उपमहासचिवले जे जस्ता कुराहरू राख्नुभयो, उहाँहरूले हामी चुनावको विरोधी होइनौँ, चुनावप्रति सबै सकारात्मक हुनुहुन्छ। जेनजीहरूको आवाज र जेनजीहरूको चाहिँ नि प्रतिनिधित्व र सहभागिता बिना त हामीले चुनाव कल्पना गर्न पनि सक्दैनौँ। त्यस्तै गरेर राजनीतिक दलहरू पनि चुनावमा सहभागी हुनै पर्यो।
गर्ने गरी भनेर एउटा ठुलो दायित्व र जिम्मेवारी दिनुभएको छ।
पत्रकार साथीहरू, आज खास गरेर हामीले सरकारले राजनीतिक दलका नेताहरूसँग जुन छलफल गरेका छौँ, करिब 5 घन्टा हामीले छलफल गऱ्यौँ।